अब यो युनिभर्सिटीमा पढ्दै गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीको भविष्य कस्तो हुन्छ त? भविष्यसँग गएर जोडिने त हो नि हरेक कुरा, होइन? शिक्षा, अब यो जनचिकित्सा शिक्षा पनि भयो। भविष्यको कुरा गर्दा चाहिँ कस्तो देखिन्छ, कस्तो छ त्यो? त्यहाँ पढेको यहाँ आएर युटिलाइज गर्न सकिन्छ, अर्थात् अन्य कन्ट्रीहरूमा जान सकिन्छ, के छ?
नै, त्यो छ। अब जस्तै हामीले नेपालको कुरा गर्दाखेरि नेपालबाट हामीले तब मात्र विद्यार्थी लिएर जान पाउँछौँ जब चिकित्सा शिक्षा आयोगले हामीलाई इलिजिबिलिटी दिन्छ र शिक्षा मन्त्रालय एनओसी दिन्छ। सो यो सबै प्रक्रियामा हामी छौँ। त्यसैले कुनै पनि विद्यार्थी यतै हाम्रो युनिभर्सिटीमा आउन चाहन्छन् भने उनीहरूले इलिजिबिलिटी सजिलै पाउँछन्, एनओसी सजिलै पाउँछन्। जो अहिले 25 जना विद्यार्थीहरू पढिरहेका छन्, पुरै प्रक्रिया पुरा गरेर नै गएका छन्। र अर्को कुरा गर्दाखेरि चाहिँ अब एजुकेसन स्ट्यान्डर्डको कुरा गर्ने हो भने अब जहाँसम्म हामीले कोसिस गरिरहेको छौँ कि नेपालमा पाउने जुन शिक्षा छ र त्यहाँ पाउने शिक्षामा चाहिँ खासै फरक हुँदैन, त्यो चाहिँ म भन्न सक्छु। अनि त्यो पछाडि त्यहाँ सकाएर, इन्टर्नसिपहरू सकाएर आएर यहाँ उनीहरूले सजिलैकै साथ नेपालको जुन लाइसेन्सिङ इक्जाम हुन्छ एनएमसीको, त्यो दिन सक्छन्। प्लस अघि नै मैले हजुरलाई भने कि हाम्रो युनिभर्सिटी चाहिँ इन्टरनेसनल्ली एक्रेडिटेड छ। त्यसैले उनीहरू युएस जान चाहन्छन् भने पनि पाए, युके जान चाहन्छन् भने पनि पाए, युरोप जान चाहन्छन् भने पनि पाए, अस्ट्रेलिया या गल्फ कन्ट्री जहाँ जान चाहन्छन् त्यहाँको हामीले बाटो चाहिँ खुलाइदिएका छौँ।